कुनै पनि प्रति लोभ लालची बेगर हामी यहाँ उपस्थित हुनुपर्छ र आउँदो युवा भाइहरूलाई नै म अगाडि बढाउन चाहन्छु।
लाक्पा तामाङले चुनाव अगाडि नै किन श्रम संस्कृति पार्टी प्रवेश गरेन त? जबकि हर्क साम्पाङ पटक पटक हिले बजार आउनु भएको थियो।
अगाडि बढाउँदै यो शहीदहरूको सपनालाई पुरा गर्नको लागि पनि हामी
12,000 भोट भनेको चान्चुने भोट होइन। धनकुटाली जनताको माग मुद्दा र समस्याहरू सुन्नको लागि तपाईँहरू धनकुटा आउनुपर्छ। अनि लाक्पा तामाङलाई कुनै पनि ठुलो पद चाहिँदैन, साधारण सदस्य लिएर श्रम संस्कृति पार्टीमा त्यति नै खेर आउँछ।
हिजोभन्दा आज धेरै धेरै हामी बुझ्ने भइसकिसकेका छौँ।
मैले पटक पटक भनिरहेको छु, मलाई एउटा पार्टी बनाउनु छैन, मलाई धनकुटा बनाउनु छ। मलाई कुनै पनि नेता अनि कार्यकर्ताको लागि काम गर्नु परेको छैन, मलाई धनकुटेली जनताको लागि काम गर्नु परेको छ।
जनशक्ति अनलाइन मिडियाको आधिकारिक न्युज बुलेटिन खबर हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा नमस्कार। म समाचार प्रस्तोता सागरको तर्फबाट अब सुरु गरौँ न्युज बुलेटिन खबर। धनकुटाको सहिदभुमी गाउँपालिका स्थित पञ्चकन्यामा श्रम संस्कृति पार्टीको गाउँ कमिटी गठन कार्यक्रम भएको छ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाउन देश भन्ने गाना गाउँदै श्रम अभियानलाई मूल नाराको रूपमा आत्मसात गर्दै उक्त कार्यक्रम भएको हो। प्रकृति, संस्कृति र प्रविधिलाई जगेर्ना गर्दै मुलुकमा श्रम अभियान सञ्चालन गर्ने अठोट बोकेर अघि बढेको श्रम संस्कृति पार्टी आज देशैभरि श्रम अभियानमा जुट्दै कमिटी गठन गरिरहेको अवस्था छ। एक रिपोर्ट।
प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशेष अतिथिको रूपमा श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य श्री जितेन्द्र माम्फाङ राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिको रूपमा श्रम संस्कृति पार्टी जिल्ला कार्य समिति धनकुटाका अध्यक्ष श्री आकाश राईज्यूलाई आफ्नो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। सामाजिक अभियन्ता, हामीले निकै लामो समयदेखि धनकुटाको व्यथितिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा आवाज उठाइराख्नु भएको त्यस्तै एक महान अभियन्ता श्री लाक्पा तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी जिल्ला कार्य समितिका उपाध्यक्ष श्री उपेन्द्र राईज्यूलाई आफ्नो अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिहरूलाई सम्मानको कार्यक्रम फेरि सम्मान गर्दै होला। हाम्रा अतिथिज्यूहरूलाई निरन्तरै श्रम गर्ने हातहरू बाँधेर राख्नुभन्दा हामी सधैँ चलाइराख्न मन लाग्छ हाम्रो। पछि भएको यो हाम्रो माटोमा छौँ। यो माटोमा उभिँदै गर्दाखेरि हामीले शहीदहरू, ज्ञात अज्ञात शहीदहरूलाई सम्झिनु पर्ने हुन्छ। यसकारण शहीदहरूको नाममा एक मिनट मौन धारण गर्नको लागि सम्पूर्ण एकचोटि फेरि पनि यहाँहरूलाई उठिदिन अनुरोध गर्न चाहन्छु।
आउनुहोस् है सबैजना।
शहीदहरूलाई हाम्रो अतिथिहरूबाट।
श्री जोनसन राईज्यूलाई मञ्चमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री जोनसन राईज्यू।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रो परिवेश, श्रम गरौँ सबै मिली बनाऔँ यो देश। श्रम संस्कृति पार्टी गाउँ कमिटी गठन कार्यक्रम।
करिब एक महिना अगाडि करिब हाम्रो अनिस भाइसँग हाम्रो सङ्गठन विस्तार किन भएन भन्ने हैसियतमा हामीले सानो एउटा भेला गरेका थियौँ। जुन भेलाले आयोजक कमिटी बनेको थियो, त्यो आयोजक कमिटीमा हाम्रो संयोजक हाम्रो श्रमदाता भीम दाईलाई संयोजक राखेर म आफू उपसंयोजकको रूपमा काम गर्दै आज यो कार्यक्रम र भेलाको आयोजना गरिएको हो। तपाईँहरूले त्यस्तो कमिटी बनाउनुहोस्, त्यस्तो सशक्त नेतृत्व चयन गर्नुहोस् जसले यो हाम्रो जुन यो शहीद भूमिलाई माटोमय र सम्पूर्ण श्रमदाताहरूलाई श्रममा सहभागी गराउने खालको जुन हाम्रो कमिटीमा आउने साथीहरूलाई त्यस्तो कमिटी सदस्य छान्नुहोस्, त्यस्तो प्रतिनिधि छान्नुहोस् जसले चाहिँ हाम्रो शहीद भूमिलाई श्रमदानमा सबैलाई सहभागी गराउने खालको यो आयोजक कमिटीले यो भेलाले त्यस्तो खालको प्रतिनिधि छनौट गरौँ।
जय माटो, जय मातृभूमि। र यस श्रम संस्कृति पार्टी गाउँ कमिटी गठन सहिदभूमि यसका प्रमुख यहाँ आयोजक र यस सभाका सभाध्यक्ष महोदय, त्यसै गरी विशिष्ट महानुभाव, विशिष्ट म जिल्ला कमिटीको उपाध्यक्ष जसर्प नेपालबाट थिएँ र म आफ्नो कमिटीलाई म अब स्वतन्त्रपूर्वक रहेको र अहिलेको प्रमुख प्रतिपक्ष दल हेर्दाखेरि अन्य पार्टी रहे पनि जनताको आवाज र सरकारको प्रमुख विपक्षलाई चुनौती दिन सक्ने त्यो पार्टी चाहिँ श्रम संस्कृति पार्टी मैले ठहराएको कारण र मेरो लगायतका मेरो टिमका साथीहरूले बाट यस श्रम संस्कृति पार्टीलाई आउने निर्वाचन आसन्न निर्वाचन हुन गइरहेको अब करिब करिब आइसक्यो, स्थानीय निर्वाचन र प्रदेशको निर्वाचनको लागि हाम्रो पार्टी सबैले साथ नदिए पनि यो उपाध्यक्ष म नाथुरामको टिमबाट तपाईँहरूलाई जित्ने जिताउने मेरो यहीँबाट मेरो बाचा भयो। र तपाईँहरूलाई म धेरै भन्न चाहन्न, आज छोटो यहाँ धेरै साथीहरू हुनुहुन्छ र त्यसै गरी लाक्पा तामाङ भाइलाई चाहिँ म अरूलाई अनुरोध गरिनँ है। लाक्पा तामाङ भाइलाई चाहिँ तपाईँको आफ्नो सामाजिक अभियान त मात्रै होइन, यो पार्टीमा सुदन किराँती जस्तै स्वागत गर्न पाऊँ र सुदन किराँती चाहिँ जस्तै यो माटो मय बनाउनको लागि तपाईँ लागि पर्नुहोस् र तुरुन्तै तपाईँ यो पार्टीमा आउनुहुनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। त्यो साथीहरू हुनुहुन्छ भन्ने मलाई लागेको छ र त्यही गर्वको विषय हो। त्यो आकाङ्क्षीहरू नै नभएको भन्दा धेरैवटा भएको राम्रो र तीमध्ये पनि आकाङ्क्षीहरू मित्रहरूले तपाईँले एकदम सहकार्य गरेर अत्यन्तै एकले अर्कालाई सम्मान गरेर तपाईँले लुछाचुँडी नगरिकन सक्षम व्यक्तित्व अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव, सहसचिव राखेर तपाईँले तिनवटै पहिलाको गाविसहरू छिन्ताङ, खोकखु र आखिसल्लालाई मिलाएर अगाडि बढ्नुहोस्। र म कुनै पनि पद खोजेर आउनेलाई ठाउँ छैन भन्ने कुरा पनि म चाहन्छु, किनकि ठाउँ खोजेर आउने व्यक्ति त्यो ठाउँमा धमिलो माछा मार्ने पनि हुनसक्छ। त्यसदेखि सजग हौँ र नयाँ साथीहरू मन जति पनि आउनु भएको छ, म जस्तै स्वच्छ मनले कुनै पनि पदिया लोभ लालची बेगर हामी यहाँ उपस्थित हुनुपर्छ र आउनु युवा भाइहरूलाई नै म अगाडि बढाउन चाहन्छु। र म चाहिँ बरु सकिन्छ भने आफ्नो ठाउँ क्षेत्रमा अभिभावकको रूपमा अगाडि बढेर अगाडि अरूलाई नै बढाएर अभिभावकको एउटा छहारी दिएर म यो आउने निर्वाचनमा म साथ मबाट हुनेछ।
आज मलाई यस्तो लागिरहेछ, सायद जिन्दगीमा मैले यो शहीद पार्कमा, स्मृति पार्कमा पाइला टेकिरहँदाखेरि यो श्रम संस्कृति श्रमदान अभियानको पृष्ठभूमिलाई एउटा गहन अध्ययन गर्दाखेरि सायद हामी कुनै नराम्रो बाटोमा लागेका त थिएनौँ भन्ने खालको महसुस भइरहेको छ। किनभने यो श्रम संस्कृति पार्टीलाई यो ठाउँमा ल्याउनको लागि अथवा हिजोको दिनमा श्रम अभियानलाई शहीद भूमिको तर्फबाट प्रतिनिधित्व गर्नको लागि म र मेरो प्यारो भाइ उपेन्द्र राईज्यू अहिले जिल्लाको उपाध्यक्ष हुनुहुन्छ, दुईजना र एकजना पूर्व शिक्षक श्री उद्धव मणि राईज्यू शहीद भूमिको तर्फबाट सुरुमा 82 सालको जेठ लगभग 28-29 गतेदेखि सुरु भएको हाम्रो श्रम अभियानलाई म गहन तरिकाले अहिले सम्झिरहेको छु र एकातिर म खुसी पनि छु र अर्कोतिर म दुःखी पनि छु। किनभने यो शहीद भूमि हो। शहीद भूमि भन्ने ठाउँमा उभिरहँदाखेरि श्रमको कुरा गर्दाखेरि कतै कतै हामीले यो शहीदहरूलाई पनि हामीले श्रमको मार्फत, श्रमदानको मार्फत, श्रमदान अभियानको मार्फत अहिले श्रम संस्कृति पार्टीले चलाएको एउटा श्रम अभियानलाई अगाडि बढाउँदै यो शहीदहरूको सपनाले पुरा गर्नको लागि पनि हामी अगाडि बढ्नेछौँ भन्ने खालको मैले महसुस गरेको छु। साथै म एकातिर दुःखी पनि छु। विगतमा यो 35-36 वर्ष लगभग नेपालमा प्रजातन्त्र स्थापना भयो। यो प्रजातन्त्रको स्थापना पछाडि शहीदहरूलाई हामीले कति सम्मान गर्न सक्यौँ, विभिन्न पार्टीहरूको तर्फबाट कति सम्मान गर्न सक्यौँ, उहाँहरूको सपनाले कति साकार गर्न सक्यौँ भन्ने खालको कुरालाई पनि हामीले व्यक्तिगत रूपमा, सामूहिक रूपमा सम्पूर्ण शहीद भूमिका जनता गरेर अगाडि बढ्नु पनि पर्छ भन्ने खालको लागिरहेछ। र त्यस कारणले गर्दाखेरि म यहाँ जति पनि शहीदहरू म जिन्दगीमा पहिलोचोटि टेकेको कारणले गर्दाखेरि पछाडि यहाँ 3-4 जना मैले देखेँ आइसला तेह्रथुमका शहीदहरूलाई। मलाई थाहा थियो योभन्दा अगाडि चाहिँ पल्लोपट्टिको एउटा त्यो मुख्य स्ट्याचुहरू बनाएको ठाउँमा मात्रै मैले देखेको थिएँ र म मदन भण्डारीको चाहिँ यहाँ छ भन्ने खालको त्यो फोटोमा मैले देखेको थिएँ, पछाडि यहाँ पर सारेको रहेछ। योभन्दा अगाडि शहीदहरूलाई पक्कै पनि हामीले विभिन्न पार्टी, नेता, प्रतिनिधिहरूको तर्फबाट कतै मलाई लाग्छ यो शहीदहरूको सपनाले पुरा गरेको जस्तो मलाई लाग्दैन। तथापि पनि हामी यो 35-36 वर्ष दौरानमा हिँड्दाखेरि आज यो अवस्थासम्म आइपुग्दाखेरि पक्कै पनि भोलिको दिनमा श्रम संस्कृति पार्टीले श्रमदानको अभियानको तर्फबाट मार्फत हामी यो शहीदहरूको सपनाले पुरा गर्नको लागि हामी पक्कै पनि हामी सफल हुन सक्छ भन्ने खालको म दृढ विश्वासका साथ यहाँ उभिएको छु। आज सबैसँग त्यसको एक्सेस छ, पहुँच छ, यसमा मैले धेरै ब्रिफिङ गर्नुपर्ने आवश्यकता छैन। तथापि पनि श्रम संस्कृति पार्टीको जन्मदाता हर्क साम्पाङ राई हिजोका पूर्व मेयर हुनुहुन्छ। उहाँ वास्तवमा एउटा युगले जन्माएको एउटा व्यक्ति भनेर म चाहिँ आफ्नो तर्फबाट चिन्छु। र श्रम संस्कृति पार्टीको सिद्धान्त हामीलाई थाहा छँदैछ। यहाँ प्रकृति, संस्कृति, प्रविधि यी कुराहरूलाई नै समायोजन गरेर, तिनीहरूको फ्युजन गरेर देशलाई अगाडि बढाउने एउटा मूल कार्यनीति बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा सिद्धान्त हो। योभन्दा अगाडि त हामीले 35-36 वर्षभित्र हामीले धेरै पार्टीहरूका धेरै सिद्धान्तहरू हेऱ्यौँ, तर ती सिद्धान्तहरू मान्छेहरूको लागि, जनमानसका लागि, जनताहरूको लागि, तल्लो स्तरका जनताहरूको लागि त्यो भिडन्त थियो कि। र त्यति बेलाको श्रम हामीले पनि गर्न लाउँथ्यौँ जनताहरूलाई, तल्लो स्तरको ग्रासरुट लेभलका मान्छेलाई, तर त्यो भ्रम थियो। ती भ्रम र भिडन्तबाट हामी मुक्त हुनको लागि अहिलेको सम्म आइपुगेका छौँ। त्यसै कारणले गर्दाखेरि यो शहीदहरूको अपमान पनि त्यति बेला भएको भन्ने कुरो मलाई महसुस भइरहेको छ। किनभने शहीदहरूको सपनालाई साकार गर्ने यदि त्यस्तो खालको उनीहरूको सिद्धान्त थियो भने वास्तवमा जति पनि शहीद परिवार छ तिनीहरूलाई एक दुई पुस्तासम्म उनीहरूलाई हरेक सेवा सुविधाहरू, चाहे शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे रोजगारीका कुराहरू होस्, यस्ता खालका कुराहरूलाई चाहिँ ती पार्टी, म पार्टीलाई त दोष म सक्दिनँ, म चाहन्न। र त्यो पार्टीका यो लिडरहरू, नेतृत्वकर्ताहरूले कम्तीमा पनि त्यो कुरा उठाउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो र यो शहीदहरूको सपनालाई चाहिँ साकार हुन्थ्यो कि भन्ने मलाई चाहिँ लाग्थ्यो। उत्पादन गरेको चाइनाको लागि प्रतिपादन गरेको एउटा सिद्धान्तलाई अँगालेर प्रचण्ड, बाबुराम लगायत अन्य नेताहरूले नेपालमा एउटा महाभ्रम छर्ने काम गरेका थियो। फलस्वरूप त्यो माओवाद भन्ने यो पार्टी अहिले हाम्रो नेपालको इतिहासमा अब एकादेशमा एउटा पार्टी थियो, त्यसको नाम माओवादी थियो, जसले प्रचण्डले नेतृत्व गरेको थियो भन्ने खालको मात्र एउटा इतिहासमा नाम मात्रै हामी हेर्न सक्छौँ। र कालान्तरमा एक दुई पुस्तापछि त्यो माओवादी कसले चलाएको थियो, माओवादीले के गर्यो भन्ने खालको कुराहरू निमिट्याउन हुन सक्छ। त्यस कारणले सिद्धान्तको कुरा गर्दाखेरि कसैले कसैले भ्रम होइन, भिडन्त होइन। हामी यहाँ जति पनि उपस्थित भएका छौँ सम्पूर्ण हामी श्रमदाताहरू, कसैले कसैले भिडाउनका लागि, कसैले कसैले अपङ्ग बनाउनका लागि, कसैले कसैले मृत्युवरण गर्नका लागि हामी भेला भएको होइन। हामी आफ्नो मनदेखि, हृदयदेखि वास्तवमा एकजुट भएर श्रम, हुन त गाउँघरमा मान्छेले भन्छ नि, श्रमको नाममा चाहिँ यो हर्क साम्पाङले भ्रम छरिरहेको छ भन्छ। त्यो चाहिँ कसले गर्छ? एउटा कागजको खोस्टो टिक्न नसक्ने मान्छेले मात्रै, काम गर्न नसक्ने, पसिना चोर्न नसक्ने मान्छेले मात्रै विरोध गरेको म देख्छु। जे जति हर्क साम्पाङको समर्थन छ, त्यो समर्थन गर्ने मान्छेहरू प्रायः नेपाली जनताहरू सबै सोझा सिधा जनताहरू मात्रै छन्।
कोही पनि नहुँदाखेरि चाहिँ ए बाबा जाउँ न जाउँ भनेर मलाई अरूजनाले होइन, जति पनि श्रमदाताहरू हुनुहुन्थ्यो उहाँले तपाईँ चाहिँ एकपल्ट बसिदिनु नि त यहाँनिर भनेर गएको। म चाहिँ अध्यक्ष हो, म उपाध्यक्ष हो भनेर म गएको होइन। म हुनुपर्छ भनेर मैले दाबी पनि गरेको होइन। म सिर्फ श्रम गर्ने मान्छे, किनभने 5-7 वर्ष अगाडि मेरो श्रम नेपालभन्दा अरू देशमा मैले बेचिसकेको छु होइन। त्यसैले गर्दा मलाई एकदमै दुःख लाग्छ। तर तपाईँहरूको आजको यो माहौल देख्दा, तपाईँहरूको यो साहस देख्दा, तपाईँहरूको इमान्दारिता देख्दा मलाई एकदमै भित्रैबाट गर्व लागेर आउँछ। भित्रैबाट यस्तो मलाई चाहिँ हिजोभन्दा आज धेरै धेरै हामी बुझ्ने भइसकिसकेका छौँ र त्यो कुरा पुरानो कुरालाई छोडेर अब हामी यहाँ आइसकिसकेपछि धेरै कुराहरू बोल्नु छैन। र पक्कै पनि आज हाम्रो यो गाउँ कमिटी गठन हुन्छ र हामी कतिजनाको बनाउने, के के बनाउने भन्ने कुरा गर्छौँ र जो जो आज चुनिनुहुन्छ निष्पक्ष रूपमा चुनिनुहुनेछ र जो जसले आफ्नो भूमिका तपाईँहरू जुन एउटा तपाईँको भूमिकामा रहेर तपाईँले काम गर्नुहुनेछ र सबैजना जुन आफ्नो ठाउँबाट तपाईँले दिने एउटा त्यो पद मात्रै होइन, त्यो पदको भन्दा धेरै राम्रो काम गर्नुहुनेछ।
सर्वप्रथम त म तपाईहरुको केही प्रश्नको उत्तर दिन चाहन्छु। धेरैजनाले मलाई प्रश्न गरिराख्नु भएको छ, गुनासो पनि गरिराख्नु भएको छ, गाली पनि गरिराख्नु भएको छ, तर ती गुनासो, गाली अनि प्रश्न चाहिँ त्यो माया हो, तपाईहरुको माया हो। तपाईहरुले मलाई धेरै नै माया गर्नु हुँदो रहेछ। बारम्बार यो प्रश्न उठिरहेको छ कि लाक्पा तामाङले चुनाव अगाडि नै किन श्रम संस्कृति पार्टी प्रवेश गरेन त, जबकि हर्क साम्पाङ पटक पटक हिले बजार आउनु भएको थियो। उम्मेद्वार हुनुहुन्छ यहाँनिर सानबहादुर राई, उहाँ पनि आउनु भएको थियो। जितेन्द्र मामपाङ जिल्ला अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि आउनु भएको थियो। तपाईँ श्रम संस्कृति पार्टीबाट चुनाव उठ्नुपर्छ भनेर टिकट पनि दिनुभएको थियो, तर पनि मैले लिइनँ। किन? हरेक कुराको कारण हुन्छ। श्रम संस्कृति पार्टी स्थापना हुनुभन्दा अगाडि नै धनकुटामा भ्रष्टाचारको विरुद्धमा म प्राय एक्लै जस्तो यी पुराना दलहरूसँग लडिरहेको थिएँ। एमाले, माओवादी, काङ्ग्रेस नाम मात्र यिनीहरूको भिन्न भिन्नै हो, तर पार्टी एउटै हो। एउटाले गल्ती काम गर्यो, अर्कोले विरोध गर्दै गर्दैन, चुप लागेर समर्थन गरिरहेको हुन्छ। यिनीहरूको विरुद्धमा म एक्लै भए पनि स्वतन्त्रबाट उम्मेदवारी दिन्छु भनेर भनेको थिएँ मैले। त्यतिखेर म बेलायतमा थिएँ, बेलायतबाटै मैले घोषणा गरिसकेको थिएँ। अब म मेरो वचनको पक्का मान्छे हो, तामाङको छोरो हो, कुनै पनि मलाई अवसर दिनु छैन, फाइदा लिनु छैन। मैले धनकुटेली जनतालाई दिएको वचन त पुरा गर्नु थियो। बेलायतबाट सम्पूर्ण कुरा त्यागेर, ती बेलायतको जिन्दगी सबै कुरा त्यागेर चाहिँ जागिर सागिर सबै छोडेर नेपाल आए। नेपाल आइसके पछाडि मैले मेरो बाचा अनुरूप चुनाव जिते पनि हारे पनि मैले स्वतन्त्रबाट उम्मेदवारी दिएँ। तर यसो भनिरहँदाखेरि मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा श्रम संस्कृति पार्टीलाई सहयोग गरि नै रहे, श्रमदानमा गइ नै रहे, मेरा साथीहरू पनि गइरहन्थे, आर्थिक रूपमा पनि विदेशबाटै पनि सहयोग गरि नै रहेको थिएँ। म त प्रत्यक्षबाट उठेको थिएँ। समानुपातिक भोट हाम्रो पनि धेरै थियो, समानुपातिक भोट माटोलाई माग्दै हिँडेँ म, माटोलाई माग्यो है, हर्क साम्पाङ भन्दै हिँडेकै हो। अनि चुनाव त सकियो, अब चुनाव सकिसके पछाडि फेरि धनकुटेली जनताको माग अनुसार लु यसरी एक्लै हिँडेर हुँदैन, सधैँभरि अभियान भनेर हुँदैन, एउटा समूह चाहिन्छ, एउटा टिम चाहिन्छ, तपाईँले एउटा पार्टी समात्नै पर्छ भनेर फेरि धनकुटेली जनताले भन्नुभयो। तर मैले चुनावको बेला के भनेको थिएँ भने म चुनाव जिते पनि हारे पनि धनकुटेली जनताको माग र मुद्दाहरू सिंहदरबारसम्म पुर्याउँछु। चुनाव सकिनु बित्तिकै यी भ्रष्टहरूको फाइल बोकेर म धनकुटाबाट काठमाडौँ गएँ। भ्रष्टाचारको मुद्दा मात्र होइन, धनकुटेली जनताको माग मुद्दा र समस्याहरू पनि बोकेर गएको थिएँ। मैले कृषि सडकको कुरा गरेको थिएँ, धनकुटामा खानेपानीको कुरा गरेको थिएँ। ती फाइलहरू बोकेर म खानेपानी मन्त्रालय गएँ, कृषि मन्त्रालय गएँ। धनकुटाबाट काठमाडौँ गइरहँदाखेरि म बिच बाटोमा पुगेको थिएँ, भकुण्डे बेसीतिर पुगेको थिएँ। हर्क साम्पाङले मलाई फोन गर्नुभयो, लाक्पाजी तपाईँ काठमाडौँ आउँदै हुनुहुँदो रहेछ, कहाँ आइपुग्नु भयो भनेर उहाँले फोन गर्नुभयो। मैले भने म भकुण्डे बेसी आइपुगेँ भनेर भने। उहाँले भन्नुभयो ल भोलि काठमाडौँ आइपुग्नु बित्तिकै सबैभन्दा सुरुमा तपाईँले मलाई भेट्नुहोस् है भनेर भन्नुभयो। त्यही अनुरूप भोलिपल्ट म हर्क साम्पाङसँग भेट्न गएँ नक्सीपोट ललितपुरमा है। भेटेपछि उहाँले के भन्नुभयो भने तपाईँ किन आउनुभयो काठमाडौँ भनेर भन्नुभयो। मैले भने धनकुटेली जनताको माग मुद्दा र यी भ्रष्टाचारीहरूको फाइल बोकेर आएको भनेर भने। ल ठिक छ, तपाईँलाई कुनै पनि किसिमको सहयोग चाहियो भने हामीलाई भन्नुहोला, हामी सहयोग गर्न तयार छौँ भने। मैले त्यो फाइलहरू बोकेर सिंहदरबार छिर्ने धेरै प्रयास गरेँ, तर अहिलेको सिंहदरबार छिर्न त धेरै नै गाह्रो रहेछ। जति पनि हामीले मिडियामा देखिरहेको छौँ, फेसबुकमा देखिरहेको छौँ, टिकटकमा देखिरहेको छौँ, यी रासोपाका मन्त्रीहरू चाहिँ अब पब्लिकसँग हिँडिरहेको, पानीपुरी जस्तो खाइरहेको जति नै हामीले त्यो देख्छौँ नि, त्यो कतिपय भ्रम रहेछ। उहाँहरूको मिडिया हुँदो रहेछ, सँगसँगै सँगसँगै हिँड्दो रहेछ, तर साँच्चै नै ती गरिब जनताहरूले मन्त्री भेट्नु भनेको त भगवान भेट्नु जतिकै गाह्रो रहेछ। एक हप्ता भइसकेको थियो, मैले मन्त्री भेट्नु पाइनँ। मेरो व्यक्तिगत फाइदाको लागि म त्यो मन्त्री भेट्नु गइरहेको थिइनँ नि। धनकुटेली जनताले पनि रासोपालाई 10,000 भोट दिएको थियो। त्यो 10,000 भोटको त उनीहरूले सम्बोधन गर्नुपर्छ कि पर्दैन? सरकारमा गइसके पछाडि धनकुटेली जनताको माग र मुद्दाहरू उनीहरूले सुन्नुपर्छ कि पर्दैन? यो ठाउँबाट निर्वाचित भएर गएको छैन भन्दैमा धनकुटालाई उपेक्षा गर्नु मिल्छ र रासोपाले, ती मन्त्रीहरूले? मिल्दैन नि, त्यसरी मिल्दैन। तत्पश्चात फेरि हर्क साम्पाङले मलाई फोन गर्नुभयो, के भयो लाक्पाजी तपाईँको काम भयो, काठमाडौँ बसेको एक हप्ता भइसक्यो, के भयो तपाईँको काम भनेर भन्नुभयो। म निराश भएर भने माननीयज्यू, अध्यक्षज्यू, मेरो काम त भएन, अब म चाहिँ धनकुटा फर्किनु लागेको भनेर भने। तपाईँ निराश नहुनुहोस्, मसँग भेट्नुहोस्, तपाईँको के के समस्याहरू छ मिलेर गरौँ, धनकुटा मेरो पनि हो भनेर भन्नुभयो। त्यति माया गर्नु हुँदो रहेछ क्या हर्क साम्पाङले धनकुटालाई। उहाँ त धरानको हुनुहुन्छ नि, फेरि पनि उहाँले धनकुटालाई माया गर्नु हुँदो रहेछ। म गएँ सिंहदरबार, सिंहदरबार गइसके पछाडि मन्त्री त धमाधम भेट्नु थालिहाल्यो नि। गृहमन्त्रीलाई भेटियो, सुदन गुरुङलाई फाइल बुझाए। तर सुदन गुरुङको एउटा राम्रो पक्ष चाहिँ के रहेछ भने उहाँले हातमा फाइल लिनु बित्तिकै अख्तियारको प्रमुख प्रेम राईलाई फोन गरिदिनु भयो, अन the spot phone गरिदिनु भयो क्या। राम्रोलाई राम्रो पनि भन्नुपर्छ। प्रेम राईले धनकुटाको सिडिओ साहबलाई फोन गर्नुभयो, सिडिओ साहबले एसपीलाई फोन गर्नुभयो। त्यसपछि त यहाँ त भ्रष्टाचारीहरूको त केही दिन त भागेर भाग हुन थालिहाल्यो नि, भयो त्यो। अनि अन्य फाइलहरू पनि मैले अख्तियारमा लगेर दर्ता गरेँ, त्यो दर्ता नम्बरहरू मैले अख्तियारमा बुझाइसकेको छु। अब हेरौँ न त, हेरौँ, भ्रष्टाचारको अन्त्य गर्छु, भ्रष्टाचारीको अन्त्य गर्छु भनेर स्थापित भएको रासोपा सरकारले ती भ्रष्टाचारीहरूलाई हातमा हतकडी लगाएर जेल हाल्छ कि हाल्दैन, हामी धनकुटेली जनताले हेरौँ न त। बोलेको मात्र रहेछ कि काम पनि गर्दो रहेछ। मैले मेरो कर्तव्य त पुरा गरेँ नि, मैले फाइल सरकारलाई बुझाएँ। अब म सरकार हो, म गृहमन्त्री हो, म त कोही पनि होइन, म त एउटा पब्लिक हो, मैले मेरो धर्म पुरा गरेँ। त्यसपछि मैले के महसुस गरेँ भने सिंहदरबारमा हिँडिरहँदाखेरि हर्क साम्पाङको एउटा बोली मैले फेरि पनि महसुस गरेँ, सरकार भनेको जनताले छुन सक्ने, जनताले बुझ्न सक्ने, जनताले महसुस गर्न सक्ने खालके हुनुपर्छ भनेर भन्नुभएको थियो। ओहो, यो सरकार त छुनै नसक्ने, मोबाइलमा मात्रै हेर्नु सक्ने खालके रहेछ, महसुसै गर्नु नसक्ने, अब लु यो त नहुने रहेछ, यो त सबै भ्रम पो रहेछ भनेर म त छर्लङ्ग छाँगाबाट खसे जस्तै भयो। अब मैले एउटा पार्टी त रोज्नै पर्यो। फेरि पनि हर्क साम्पाङले प्रस्ताव राख्नुभयो, ल लाक्पाजी तपाईँ पार्टी प्रवेश गर्ने हो भने आउनुहोस् ललितपुर, पार्टीको सदस्यता लिइहाल्नुहोस् भनेर भन्नुभयो।
यसै बीचमा फेरि सुदन किराँती पूर्व सांस्कृतिक पर्यटन मन्त्रीसँग पनि भेटघाट भयो, उहाँले पनि त्यही प्रस्ताव राख्नुभयो, ल अब मिलेर जानुपर्छ लाक्पाजी, यसरी एक्लै एक्लै कुदेर हुँदैन, अब सामूहिक रूपमा हामी पार्टी प्रवेश गरौँ भनेर चाहिँ भन्नुभयो उहाँले। मैले उहाँहरू दुईजनालाई के मैले प्रस्ताव राखेँ भने, ठिक छ, म श्रम संस्कृति पार्टीमा प्रवेश गर्न तयार छु, तर काठमाडौँमा होइन, तपाईँहरू धनकुटा आउनुपर्छ, धनकुटाबाट म पार्टी प्रवेश गर्छु। पार्टीलाई 12,000 भोट दिएको छ, त्यो 12,000 भोटको तपाईँहरूले सम्बोधन गर्नुपर्छ। 12,000 भोट भनेको चान्चुने भोट होइन। धनकुटाली जनताको माग मुद्दा र समस्याहरू सुन्नको लागि तपाईँहरू धनकुटा आउनुपर्छ। अनि लाक्पा तामाङलाई कुनै पनि ठुलो पद चाहिँदैन, साधारण सदस्य लिएर श्रम संस्कृति पार्टीमा त्यति नै खेर आउँछ। मैले पटक पटक भनिरहेको छु, मलाई एउटा पार्टी बनाउनु छैन, मलाई धनकुटा बनाउनु छ। मलाई कुनै पनि नेता अनि कार्यकर्ताको लागि काम गर्नु परेको छैन, मलाई धनकुटेली जनताको लागि काम गर्नु परेको छ। जुनै पार्टीमा रहे पनि, भोलिको दिनमा श्रम संस्कृति पार्टीमा रहे पनि म सिर्फ धनकुटा अनि धनकुटेली जनताको लागि काम गर्नेछु। तर यसो भनिरहँदाखेरि जो श्रमदानमा खटिरहनु भएको साथीहरू छ, पुराना एमाले माओवादी काङ्ग्रेसका कार्यकर्ताहरू जस्तो चाहिँ पक्कै पनि छैनन्। आफ्ना नेतालाई आफ्नो व्यक्तिगत फाइदाको लागि मलाई जागिर हालिदिनुहोस्, मेरो आफन्तलाई त्यहाँ ठाउँमा सरुवा गरिदिनुहोस् भन्नु चाहिँ पक्कै पनि आउनुहुन्न होला अथवा नेताको लागि जानुहुन्न। त्यो राम्रो पक्ष हो, त्यो राम्रो पक्ष हो। अनि त्यस पछाडि मैले फेरि पनि सोचेँ, अब गफ गर्नेहरूको पार्टी रोज्ने कि काम गर्नेहरूको पार्टी रोज्ने, अब गरिबको पार्टी रोज्ने कि धनीको पार्टी रोज्ने, अब फेसबुकमा युट्युबहरू मात्र लिएर ठुला ठुला गफ गर्नेको पार्टी रोज्ने कि साँच्चै नै यो माटोलाई बुझ्ने, माटोलाई माया गर्ने, देशलाई माया गर्ने पार्टी रोज्ने भन्ने विषयमा सोचिरहँदाखेरि मैले त श्रम संस्कृति पार्टी नै रोजेँ। अघि भर्खर पूर्व वक्ता एकजना दाइले भन्नुभएको थियो, लाक्पाजी तपाईँ चाँडो पार्टीमा आउनुभयो भनेर भन्नुभएको छ। तन मन धन सम्पूर्ण कुराले म श्रम संस्कृति पार्टीमा आइसकेको छु। अब त्यो मिति मात्र घोषणा गर्नु बाँकी छ आधिकारिक रूपमा प्रवेश गर्नको लागि। अध्यक्षज्यूसँग कुरा भइसकेको छ, काठमाडौँमा अहिले केही काम छ, यो काम सक्नु बित्तिकै धनकुटा आउँछौँ भनेर हर्क साम्पाङले बाचा पनि गरिसक्नु भएको छ। त्यो राम्रो पक्ष हो है। ल अब मैले धेरै बोलिनँ। ल अन्त्यमा म के भन्न चाहन्छु भने, यसरी नै शहीद भूमिमा आज जति तपाईँहरू भेला हुनु भएको छ, यो भनेको धेरै ठुलो सङ्ख्या हो क्या काम गर्नको लागि। अब हामी एक्लै छैनौँ, दुईजना एक्लै होइन, दुईजना मात्र पनि होइन, 12,000 जना पो छौँ त। सानो हो 12,000 जना भनेको? ए 12,000 होइन, मेरो पनि भोट छ अलिकति, लगभग 14,000 जना छौँ। 14,000 जनाले एकैपटक भ्रष्टाचारी मुर्दाबाद, श्रमदान जिन्दाबाद भन्दै हर्क साम्पाङ स्टाइलले साँच्चै बेल्चा चाहिँ खडेङ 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 गर्दै 14,000 जनाले चलाउने हो भने धनकुटा बन्छ कि बन्दैन लु भन्नुहोस् त? बन्छ, धनकुटा बन्छ। धनकुटा बनाउने हो जसरी भए पनि, होइन र? धनकुटा बनाउने हो, त्यस पछाडि कोशी प्रदेश बनाउने हो, त्यस पछाडि नेपाल देश बनाउने हो। ल सबैजनालाई धन्यवाद। जय माटो, जय श्रमदान, नमस्कार।
यो शहीद भूमिका सम्पूर्ण शहीदहरूको सपनालाई पक्कै पनि अब श्रम संस्कृति पार्टीका साथीहरूले उहाँहरूको बलिदानलाई चाहिँ एउटा हृदयमै छुने, उहाँहरूका सम्पूर्ण शहीदका सन्तानहरूको चाहिँ इच्छा पुरा गरिदिने हुनेछ भन्ने हामीले सबैले बुझ्नु पर्ने आवश्यक छ। र आजको कार्यक्रममा जति पनि बोल्नुहुने आदरणीय अघिल्ला वक्ताज्यूहरूले भनिसक्नु भएको छ। म एउटा धनकुटा जिल्ला कार्य समितिको प्रवक्ता भएको कारणले तपाईँहरूको आजको यो गाउँ कमिटी गठन भएको राम्रो सुन्न पाऊँ। म आफूले सञ्चार।
जो कोही तपाईँले त्यो सोचेर आउनु भएको छ भने यहाँ लिने होइन के, दिने हो। श्रम संस्कृति पार्टीलाई दिनु भनेको देशलाई दिनु हो के। तपाईँ हामी जन्मेर के दिउँ त देशलाई? हामी सबै लिने मात्रै छौँ, दिने कोही पनि छैनौँ। त्यसैले गर्दा लिने भन्दा दिने भनेर आउनुहोस्। जसले चाहिँ दिने भनेर सोच्नुहुन्छ तपाईँको मन एकदम सफा छ, तपाईँले भोलि जे पनि गर्न सक्नुहुन्छ। तपाईँ एउटा साधारण सदस्य हुनु भएर पनि तपाईँले हरेक कुराहरू र तपाईँको क्षमता, तपाईँको योग्यता, होइन, तपाईँको लगनशीलता देखेर के के गर्नुपर्ने छ त, भोलिको दिनमा के के गर्नुपर्छ, हामी तपाईँलाई त्यो जिम्मेवारी दिन्छौँ के, होइन? तर तपाईँ आफै म यो गर्छु भन्नुहुन्छ, अर्को पनि म यो गर्छु, सबै जेठो जेठो हुनुभन्दा जेठो सबैभन्दा पहिला जेठो के हुन्छ त भने कान्छै हुन्छ के, कान्छा भएर ऊ जेठो हुन्छ, होइन? छैन भने त जेठो पनि हुन्छ कान्छा पनि हुन्छ। त्यही भएर कान्छो नै जेठो हुने हो। सबैभन्दा कान्छो हुनु कोही पनि मान्नुहुन्न भने त राम्रो होइन नि त, होइन? म पनि जेठै हो, म पनि जेठै हो। एकैचोटि तपाईँहरू तिन चारजना हुनुहुन्छ भने एकैचोटि चारजना त फुत्त निस्किनु भएको होइन होला, होइन? त्यसले गर्दा यो कुरा पनि बुझौँ, हामी सबै मिलेर सहकार्य गरौँ, अगाडि जाउँ। हाम्रो यो शहीद भूमि जो जति जो कोही हामी त्यो ठाउँमा पुगे पनि शहीद भूमिलाई बनाउने हो। त्यसैले गर्दा शहीद भूमिको भलोको लागि, शहीद भूमिको सहजताको लागि तपाईँ हामी यहाँनिर एउटा कमिटी गठन गरौँ भनेर भनिएको छ है। त्यसैले गर्दा सबैजनाको राय चाहिँ चाहियो। फल्नाले लाँदा हुन्छ नि त भन्ने, फेरि सबै हामी के गर्छौँ भने आफैले आफैलाई के, ए यो फल्ना त यस्तो खत्तम, फल्न खत्तम, ऊ त्यो खत्तम, खत्तम चाहिँ के, तर यो पार्टीको सिद्धान्तमा आधारित, यो पार्टीको सिद्धान्तलाई मानेर राम्रो तरिकाले गएको छ भने, आएको छ भने उसलाई त हामी नलाने भन्ने कुरा हुँदैन, लाने नै हो। तर त्यसमा कुनै पनि निष्पक्ष रूपमा एकदम भित्र मनबाट त्यो हुने मान्छेलाई पनि एकदम राम्रो तरिकाले, यहाँ चाहिँ कस्तो भने ल फल्नाले गरौँ न त भनेर सबैजनाको सर्वसहमति भए पनि राम्रो हुन्छ त। ए उसले त्यसले गरौँ त्यो राम्रो छ, त्यो दुईजनाले कराएर हुँदैन है। र हिजोको पछाडि पनि फर्केर हेर्नु पर्यो, हिजो उहाँले के गर्नुभएको थियो त, के के गरिदिनुहुन्छ। यहाँनिर कस्तो छौँ भने नि, हामी फेसबुकमा हर्क साम्पाङको सपोर्ट, हर्क साम्पाङको समर्थन त धेरै छौँ के फेसबुकमा। त्यो फेसबुकमा मात्रै भएर हुँदैन। कुनै के भन्नुहुन्छ, आउनुहोस् न साथी, हामी देश बनाऊ, हाम्रो ठाउँ बनाऊ, हाम्रो गाउँ बनाऊ, आउनुहोस् त भन्यो भने के भनिन्छ, है अहिले त हुँदैन, तपाईँले गर्दै गर्नु न, हामी त छँदैछौँ नि पछाडिबाट। त्यो डराएर केही पनि हुँदैन, त्यस्तो मान्छेको काम हुँदैन। आफूले आफूलाई चिन्नु सक्नु पर्यो, म कहाँ छु, म के गर्दैछु, मैले के गर्दा हुन्छ भन्ने कुरा त थाहा हुनु पर्यो नि त, होइन? तपाईँहरू हिँड्दै गर्नु, म आउँछु, फेरि पछाडि उही चाहिँ अगाडि जानु, त्यो राम्रो होइन। त्यो भनेको हिजोको परिपाटी हो। त्यस्तो खालको प्रथालाई छोडौँ। र हिजो जसले यहाँ जो आउनुहुन्छ नि त्यो मान्छेले यति खट्नुपर्छ, यति खट्नुपर्छ नि, छैन भने त्यसलाई टपक्कन टिपेर हामी उहाँको पहिलाको यथास्थिति ठाउँभन्दा पनि तल झारिदिन्छौँ के। यहाँनिर त्यो काम गर्ने उयो छैन। हिजोको वडा अध्यक्षले पनि, हिजोको सानो वडा अध्यक्षको कुरा नगरौँ, वडा सदस्यको कुरा गरौँ। वडा सदस्यले पनि धेरैभन्दा धेरै खाएको छ, खानु मिल्छ हिजो, तर अब मिल्दैन। जसले कमायो, जसले गर्यो त्यो हिजो मात्रै हो। अब एक सुका खानु मिल्दैन। म चाहिँ खान्छु, जिन्दगी बनाउँछु भनेर जो कोही आउनु भएको छ त्यहाँ गइसकेपछि म अगुवा हुन्छु, सबै कुरा मेरै हातमा हुन्छ भनेर जो सोच्नु भएको छ भने त तपाईँको सोच आजै तपाईँले फालिदिनु होला। यसमा त्यसो बिल्कुल यसमा हुँदैन है। जसले गर्छ, यहाँको अध्यक्ष भनेको एकदमै अगाडि हो, पछाडि होइन। देखिराख्नु भएको छ अध्यक्षज्यूको हालत। सबैभन्दा पहिला धेरै पानीमा पनि सबैभन्दा सुरुमा खुट्टा लाएर अगाडि बढ्नुहुने अध्यक्षज्यू हुनुहुन्छ। हाम्रोमा चाहिँ हिजो त्यस्तो थिएन।
आजको न्युज बुलेटिन यही समाप्त भएको छ। तपाईहरुको माझमा फेरि पनि अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने बाचाका साथ म प्रस्तोता सागर पनि यस कार्यक्रमबाट अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। जनताको आवाज जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। धन्यवाद।